आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले हाम्रा युवाहरू, युवा जमातहरू चाहिँ वैदेशिक रोजगारको लागि, रोजीरोटीको लागि विशेष गरी रोजगारमा चाहिँ संलग्न भइराखेको यो समयमा केही यस्ता युवाहरू पनि हुनुहुन्छ जसले चाहिँ कृषिमा नेपालमै बसेर अध्ययन गर्दै अन्यहरूलाई पनि कृषिमै लाग्नुपर्छ भन्ने सन्देश दिँदै गर्नुभएका व्यक्तित्वहरू पनि बिस्तारै थपिने क्रममा पनि हुनुहुन्छ। यसैमध्येका एक युवासँग आज हामी संवाद गर्दैछौँ। आज हामीले विशेष गरी युवाहरूलाई चाहिँ स्वदेशमै राख्नको लागि के गर्नुपर्छ, सरकारी पोलिसीको कुरा हुनसक्छ अथवा युवाहरूले चाहिँ के गर्नुपर्छ भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। आज हामीसँग कृषिमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ, एकजना प्रतिनिधि विद्यार्थीको पात्र पनि हुनुहुन्छ। त्यसैले आज हामी उहाँसँग अझै विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग कृषि तथा पशु विज्ञान अध्ययन संस्थान लमजुङका कृषिमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ विष्णु प्रसाद जोशी हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। विशेष गरी युवाहरू चाहिँ कृषिमा लाग्नु किन आवश्यक छ आजको सन्दर्भमा चाहिँ, र आजको समयमा चाहिँ हाम्रा कृषि उपजहरू चाहिँ खर्बौँका कृषि उपजहरू आयातित अथवा हामी कृषि उपजमा चाहिँ परनिर्भर बनेको यो समयमा चाहिँ अब युवाहरूलाई कृषिमा लगाउनको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी बढी केन्द्रित हुने प्रयास गरेका छौँ। विष्णुजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
एउटा होनहार विद्यार्थी, कृषिमा अध्ययनरत गरेको विद्यार्थी आज यो कृषि टेलिभिजनको स्टुडियोमा आएको छ र अब युवाहरूलाई चाहिँ एउटा अवेरनेस पनि बनाउँदैछ, यो महसुस मैले गरेँ।
अब के बुझ्नुपर्छ भन्दाखेरि सर होइन, हाम्रो नेपाल भनेको एउटा कृषि प्रधान देश, एग्रिकल्चर कन्ट्री। एग्रिकल्चर कन्ट्रीमा चाहिँ हिजोका दिनमा चाहिँ धेरै मान्छेले नेपाल कृषि प्रधान देश भन्दाखेरि पनि नेपाल भनेको नेपालमा युवाहरू चाहिँ कृषिमा नलागेको अवस्था हो कि आजको दिनमा चाहिँ कृषिमा लाग्नुपर्छ, अब युवाहरूले कृषिमा नै आफ्नो देशमा विकास गर्नुपर्छ भन्ने हेतुले चाहिँ आज यहाँसम्म म उपस्थित भएको छु।
हजुर। अब अहिलेको यो समय ठ्याक्कै हेर्ने भने चाहिँ +2 गर्दै यो समयमा चाहिँ ब्याचलर पनि गर्दै अथवा नेपालमा चाहिँ छैन अब पढेर पनि के गर्ने अथवा अलि पढाइ ब्याचलर सकाइसके पछाडिका स्टुडेन्टहरू पनि बिस्तारै विदेशमा जाने पढ्नको लागि अथवा कामकै लागि जाने प्रवृत्ति दिन प्रतिदिन बढेको यो समयमा चाहिँ तपाईँ चाहिँ कृषिमा पढ्नुपर्छ भनेर लाग्नुभयो।
हजुर, मैले तपाईँलाई एउटा कुरा के बुझाउन चाहेँ भने हाम्रो नेपाली समाजमा म पहिला मेरो इक्जाम्पल दिन्छु है त। म घर गएँ, मैले
तपाईँको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
मेरो नाम चाहिँ विष्णु जोशी, मेरो घर चाहिँ सुदूरपश्चिम बझाङ। म चाहिँ धनगढीमा घर बझाङ थियो, धनगढीमा मैले चाहिँ +2 साइन्स पढेँ। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ अब मैले बुवासँग
ए, तपाईँले साइन्स पढ्नुभयो अनि एग्रिकल्चरतिर लाग्ने चाहना भएछ।
म काठमाडौँ आएँ। काठमाडौँ आएर मैले थुप्रै कुराहरू बुझेँ, किनकि एग्रिकल्चरमा पहिलादेखि नै इन्ट्रेस्टेड थिएँ। मैले अब एग्रिकल्चर पढ्नुपर्छ, बिएससी एग्रिकल्चर पढ्नुपर्छ भन्ने एउटा मेन्टालिटी क्रिएट गरेँ। अनि मैले बुवालाई भनेँ कि बुवा मैले एग्रिकल्चर पढ्छु, कृषि पढ्छु भनेर भन्दाखेरि बुवाले चाहिँ सकारात्मक दिनुभयो, तेरो इच्छा भन्नुभयो। तर मलाई केही मेरा आफन्तहरूले के भन्यो भन्दाखेरि कृषि पढ्न क्याम्पस जानु पर्दैन, मेरा गाउँघरका बुढा पाका मान्छेले नेपाललाई काठमाडौँलाई चाहिँ नेपाल भन्छन्, कृषि पढ्न नेपाल जानु पर्दैन, कृषि पढ्नको लागि खेतीपाती खेतमा घर आएर काम गरे नि हुन्छ, हल जोते पनि हुन्छ, हाम्रो बारीमा बाँझै छ, घर आऊ भन्ने जस्तो कुरा गर्नुभयो कि।
हजुर।
यसले के बुझ्यो भन्दा यो एउटा कुरा हामीले के चेन्ज गर्न आवश्यक छ भन्दाखेरि कृषि भनेको एग्रिकल्चर is not, हामीले not a science of bread and butter. एउटा हामीले चाहिँ धान फलाउने, खेत रोप्ने, गोडमेल गर्ने त्यति मात्र एग्रिकल्चर होइन। अबको इन्क्रिजिङ पपुलेसनलाई, अबको बढिरहेको पपुलेसनको चाहिँ खाद्य डिमान्ड पुरा गर्ने र नेपालको चाहिँ देश विकास गर्ने, जिडिपी बढाउने एउटा एग्रिकल्चर भनेको मुख्य स्रोतको रूपमा लिन्छु सर। त्यसैले गर्दाखेरि म चाहिँ एग्रिकल्चरमा इन्ट्रेस्टेड भएको र हाम्रो देशको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो देश भनेको प्रकृतिको एउटा उपहार हो। हामीले तराईमा एक टाइपको इन्भाइरोमेन्ट छ, एकको क्लाइमेट छ, पहाडमा एक थरीको छ र हिमालमा एक थरीको छ। हामीले विश्वमा फल्ने जुनसुकै जातिको पनि फलफुल र अन्नबाली नेपालमा लगाउन सक्छौँ। हामीले चाहिँ देश विकास गर्ने हो भने धेरै टाढा जानु पर्दैन, हाम्रो चाहिँ देशमै भएको स्रोत साधनलाई प्रयोग गऱ्यौँ र कृषिमा लाग्यो भने देशको विकास हुन्छ सर।
यतातिर पक्कै पनि यहाँको कुरामा म सहमत छु। अब अहिलेको ठ्याक्कै समय हेर्ने भने चाहिँ केही दशक यानि कि 2 दशक जतिको समयलाई यसो केलाउने भने चाहिँ हामी कृषिमा परनिर्भरता पनि बढ्दैछ।
हजुर सर,
अलिकति आधुनिकताको नाममा चाहिँ हामीले विषाक्त चिजहरू अथवा रासायनिक चिजहरू प्रयोग गर्दा चाहिँ हाम्रो एकातिर माटो बिग्रेको अवस्था, अर्को चाहिँ हाम्रा बिउ बिजनहरू विशेष गरी रैथाने बिउहरू अलिकति लोप हुन खोजेको यो समयमा चाहिँ हामी अहिले आएका छौँ। यो विषयमा चाहिँ आधुनिक तिरको कुरा पनि आउँछ, हामीले उत्पादन बढाउनुपर्छ, हाम्रो भूमि बढ्ने पनि होइन, तर यो समयमा चाहिँ अलिकति गन्जामल जस्तो हुन्छ। अहिले ठ्याक्कै यो समयमा त्यस्तो भइरहेको छ, के भन्नुहुन्छ यहाँले?
तपाईँले विषादीको कुरा गर्नुभयो होइन, हाम्रो माटो प्रदूषणको कुरा गर्नुभयो र हाम्रो चाहिँ रैथाने इन्डिजिनियस जेनेटिक रिसोर्सको पनि कुरा गर्नुभयो होइन। हामीले एउटा टर्मिनोलोजी भन्दाखेरि सस्टेनेबल एग्रिकल्चर, दिगो कृषि, हामीले दिगो कृषि बनाएर लान सक्छौँ होइन। हाम्रो चाहिँ हामीले एउटा कुरा चाहिँ हामीले के बुझेको छैनौँ भन्दाखेरि विश्वमा चाहिँ हामी एसियाई देशहरू चाहिँ होइन, एसियाली देशहरू चाहिँ विषादी प्रयोग गर्नेमा त्यही 20-30 को रेन्जमा छौँ। विषादी टोटल विषादी प्रयोगको हामी एसियाली देशहरूले 20-30 मात्रै गर्छौँ, तर विषादी प्रयोगको घाटा बेहोर्ने र त्यसको चाहिँ एउटा असर बेहोर्ने हो भने हामीले 70% असर बेहोर्छौँ। यसको मिनिङ के हो भन्दाखेरि हामीले विषादी प्रयोग गर्दैमा माटो बिग्रिन्छ होइन, हाम्रो हेल्थ बिग्रिन्छ भन्ने पनि होइन। के हो भन्दाखेरि सस्टेनेबल is a term, हामीले मिलाएर गऱ्यो भने बिग्रिँदैन। त्यसैले अबको जमानामा चाहिँ इन्टिग्रेटेड फार्मिङ सिस्टम, विषादी पनि हाल्ने, अर्ग्यानिक मल पनि हाल्ने र विभिन्न तरिकाले चाहिँ त्यसलाई चाहिँ त्यसको विषादीबाट हुने असरलाई चाहिँ न्यूनीकरण गरेर त्यसको प्रयोग गर्न सकिन्छ।
ए
र अब कुरा रह्यो इन्डिजिनियस हाम्रो लोकल आदिवासी रैथाने क्रपहरूको बारेमा। तपाईँले भन्नुभयो यो हामीले बचाउनु पर्ने, यो हजुरले हामीहरूले एग्रिकल्चरमा लाग्ने मान्छेले यसको बारेमा चिन्ता गर्न अपरिहार्य छ। किन भन्दाखेरि इन्डिजिनियस क्रप भनेको यस्तो हो, तिनीहरूले यस्तो जेनेटिक मटेरियल क्यारी गर्छ जो चाहिँ भोलि हामीले विभिन्न जेनेटिक एक्सपेरिमेन्ट गर्दाखेरि विभिन्न विभिन्न थरीको चाहिँ बिरुवाहरूको चाहिँ गुण विकासको लागि चाहिँ तिनीहरूमा भएको एउटा त्यो जेनेटिक मटेरियलहरू चाहिँ एउटा रिसोर्सको रूपमा युज गर्नुपर्छ। र यो चाहिँ केही हदसम्म चाहिँ अब सरकार पक्षबाट होस् अथवा आम मान्छेले नै होस् होइन, सर्वसाधारणले नै यसको चाहिँ जगेर्ना गर्नुपर्छ भन्नु छ।
अब हामीले सञ्चार माध्यमबाट यो विषयलाई अलि धेरै नै उठाएका पनि छौँ, पक्कै पनि यो विषयमा धेरैले मन पराउनु भएको छ।
हजुर
अब विष्णुजी, यो प्रसङ्गलाई जोड्दै गर्दा तपाईँसँग आज अलिकति फरक विषयमा मैले कुराकानी पनि गर्न खोज्दैछु।
हजुर सर,
तपाईँ अब एग्रिकल्चर पढ्दै हुनुहुन्छ, सायद केही समय पछाडि सकाउँदै हुनुहुन्छ है?
हजुर सर, अहिले लगभग लगभग मेरो 5th semester पुग्यो सर, अब 3टा सेमेस्टर बाँकी छ।
अहिले कोर्स कहाँ पुग्दैछ? अब केही समय पछाडि सकाउँदै हुनुहुन्छ।
हजुर सर,
के छ, एग्रिकल्चर पढ्नेहरूको लहर पनि पछिल्लो समयमा अलिक बढेको छ, व्यावसायिक रूपमा कृषि फार्म गर्नेहरू बढ्दै हुनुहुन्छ, त्यसै गरी तपाईँहरू जस्ता विद्यार्थीहरू बढ्नु भएको छ एग्रिकल्चरमा लाग्नेहरू।
हजुर। कुरा चाहिँ खास वास्तवमा के भन्दाखेरि सर होइन, मैले अघि पनि दोहोऱ्याएँ नि, नेपालमा चाहिँ कृषि भन्ने बित्तिकै हलो जोत्ने, साइन्स अफ ब्रेड एन्ड butter, त्यस्तो पहिलाको कन्सेप्ट थियो नि। अहिलेकोमा चाहिँ अहिले मान्छेहरू अवेर के कुरामा भइसक्यो भन्दाखेरि यदि फार्मरको एउटा डक्टरको त इन्कम बढ्छ भने चाहिँ बिरामीको सङ्ख्या बढ्छ। हेर्नुहोस्, एउटा लयरको इन्कम बढ्छ भने त्यसको कमाइ बढ्छ भने क्राइम बढ्छन्, तर एउटा एग्रिकल्चरको कमाइ बढ्छ, एउटा किसानको कमाइ बढ्छ भने कन्ट्रीको जिडिपी 4%ले बढ्छ। र अर्को कुरा भनेको हाम्रो कन्ट्री एउटा यस्तो कन्ट्री हो जहाँ चाहिँ मैले अघि नै भने विश्वको हरेक कुरा फलाउन सकिन्छ। यस्तो कन्ट्रीमा चाहिँ हामीले केही कुरा आर्थिक गेन गर्नको लागि धेरै गरिराख्नु पर्दैन, जस्ट कृषि कृषिलाई नेपालमा भएको कृषिलाई चाहिँ अलिक प्रवर्धन गरेर आधुनिक गरेर कृषि गरे पुग्छ। त्यसैले गर्दाखेरि हिजोका दिनहरूमा चाहिँ कृषि पढ्ने विद्यार्थीको लहर बढ्दो छ हेर्नुहोस्, अनि आधुनिक कृषि गर्ने ठुल्ठुला कृषि व्यवसायहरूको चाहिँ लहर बढिरहेको छ सर।
कस्तो छ अहिले कृषि क्षेत्रको तथ्याङ्क हेर्ने भने चाहिँ अब भयावह अवस्था नै छ, परनिर्भरता अझै बढ्दो छ, हाम्रा आयातित कृषि उपजहरू अझै बढ्दै पनि छन् र यो समयमा चाहिँ अब हामीले उत्पादन किन नगर्ने सम्भावना पक्कै पनि छ भन्ने कुराहरू पनि आउँछ।
हजुर सर,
हामीले पनि बारम्बार यो विषयलाई उठाउने गरेका छौँ, तर अलिकति यहाँनिर कृषिमा लाग्नेहरू चाहिँ हतोत्साहित हुनुभएको छ, बजारीकरणको कुरा होला अथवा मार्केटमा जाँदा चाहिँ मूल्य पाएन भन्ने कुराहरू पनि होलान् एकातिर। अर्को कुरा चाहिँ व्यवस्थित रूपमा चाहिँ एग्रिकल्चरको सिस्टम नै भएन, त्यसैले पनि एग्रिकल्चर चाहिँ नहुने रहेछ भन्ने जमातहरू पनि बिस्तारै थपिनु भएको छ।
हजुर। अब पहिला बजारको कुरा गर्नु पऱ्यो सर। हेर्नुहोस् होइन, पहिला चाहिँ किसानहरूलाई चाहिँ बजारमा भनेको जस्तो मूल्य पाइरहेको छैन, त्यो फ्याक्ट हो। रिजन के भन्दाखेरि नेपालमा चाहिँ भारतबाट आउँछ धेरै कुराहरू, भारतमा फल्ने कुरा नेपालमा फलायो भने नेपालमा त्यसको मार्केट घट्छ। त्यो हामीले फिल गरेको कुरा हो, त्यो तपाईँहरू सोसियल मिडिया पर्सनहरूलाई पनि थाहा होला र सर्वसाधारणहरूलाई पनि थाहा छ। किन भन्दाखेरि जुन कुरा भारतमा चाहिँ उत्पादन हुन्छ नि त्यो चाहिँ नेपालमा त्यसको चाहिँ खासै मार्केट पाइने जस्तो हुँदैन। किन भन्दाखेरि भारतमा सरकारले फार्मरहरूलाई सस्तोमा दिन्छ, सब्सिडीहरू दिन्छ विभिन्न तरिकाको, त्यो चाहिँ उनीहरूले सस्तोमा फलाउँछन् र उनीहरूले नेपाल एक्सपोर्ट गर्छन्। नेपालमा फार्मरले हरेक कुरा किन्नै पर्ने हुन्छ, त्यही माथि महँगीको सटारो छ होइन, त्यसैले गर्दाखेरि नेपालमा चाहिँ महँगो महँगो हुन्छ। त्यसैले गर्दाखेरि भने जस्तो मार्केट पाउन्न। दोस्रो कुरा चाहिँ नेपालको यो मार्केटको हकमा कुरा गर्दाखेरि प्रेजेन्स अफ मिडल म्यान, फार्मरले सस्तोमा बेच्छ, अनि उपभोक्ताले महँगोमा किन्छ, तर बिचमा काम गर्ने मान्छेले अगाउँछ क्या।
उपभोक्ताले महँगो तिर्नु पर्यो।
यो चाहिँ एउटा राज्य पक्षले व्यवस्थापन गर्न नसकेको पक्ष चाहिँ हो। हामीसँग चाहिँ अर्को कुरा भनेको कृषिमा चाहिँ हामीसँग कुनै स्टोरेजहरू सरकार राज्य पक्षबाट त कमजोरी थुप्रै छन् हेर्नुहोस् होइन। अब हामीसँग पर्याप्त स्टोर रुमहरू छैनन् होइन। हामीले सुन्तला फलाउँछौँ, नेपालको सुन्तला बेङ्गलोर जान्छ, बेङ्गलोर गएर चाहिँ नेपालबाट 60 रुपियाँमा किनेर लाग्छन्, उनीहरूले बेङ्गलोरमा त्यसको स्टोरेज सिस्टम छ, त्यहाँ गएर स्टोर गर्छन्, त्यो नेपाल आउँदाखेरि 200 रुपियाँ केजी भएर आउँछ हेर्नुहोस्। त्यो भनेको हामीसँग त्यो छैन नि त, इन्फ्रास्ट्रक्चर छैन नि त। त्यसैले गर्दाखेरि पनि किसानहरूले अब भने जस्तो मूल्य पाइरहेका छैनन्। अर्को कुरा चाहिँ कृषिको चाहिँ खास प्रब्लम भनेको अलिकति अलिकति तपाईँले भन्नुभयो भने गन्जागोल छ भन्नुभयो, त्यति गन्जागोल भन्दा पनि सस्टेनेबल फार्मिङ। अब के हुन्छ भन्दाखेरि एउटा बाउ सस्टेनेबल भनेको आफै खाने आफै फलाउने, अर्को कुरा भनेको ल्यान्ड फ्रेगमेन्टेसन। अब हुन्छ नि एउटा बाउको चारवटा छोरा छन्, चारवटामा चाहिँ चारवटैको भागमा बराबर जमिन पर्छ। अब त्यो जे कान्छोले खेती गर्न चाहिरहेको छ, जेठोले छ, अरू त्यो तिनवटाले छैनन् भने पनि तिनवटाको भागमा जमिन पऱ्यो, कान्छोको भागमा पनि आफ्नो भागको जमिन पऱ्यो। त्यसैले गर्दाखेरि पनि उसले चाहेर नै बढी कृषि गर्न सक्दैन क्या।
तपाईँले भन्नुभएको कुरामा मैले ठ्याक्कै प्रसङ्ग जोड्न चाहेँ। नेपालको यति सानो भूमि चाहिँ अब धेरै वनजङ्गल छ अथवा डाँडाकाँडाहरू छन्, यस्ता भिर पखेराहरू छन् जुन पहाडी धरातलमा रहेका छन्, कामै नलाग्ने जग्गाहरू पनि धेरै छन् र यसमा पनि खण्डीकरणको हिसाब गर्दा व्यक्तिगत स्वामित्वको जग्गाहरू पक्कै पनि छन्। 3 करोड कित्ताभन्दा बढीमा चाहिँ खण्डीकरण भइराखेको अवस्था पनि हो। यो एक्चुअल तथ्याङ्क होइन, अझ योभन्दा बढ्न सक्छ। केही विज्ञहरूले भनिसक्नु भएको छ 3 करोडभन्दा बढी कित्तामा चाहिँ बाँडफाँड भएको छ, जसले गर्दा चाहिँ व्यावसायिक कृषि गर्न निकै गन्जामोल भइराखेको छ,
त्यो त हामीले अब हुन्छ नेपालको व्यवसायिक कृषिको लागि एउटा ठुलो समस्याको रूपमा लिन सकिन्छ सर हेर्नुहोस्। किन भन्दाखेरि अब कस्तो भन्ने, अब एउटा मान्छेले भाइले खेती गर्न चाहन्छ, दाइले जग्गा दिँदैन हेर्नुहोस् होइन।
गाह्रो छ।
वरिपरि हरियो फाँटहरू हुन्छन्, बिचमा बाँझो हुन्छ क्या। त्यसलाई चाहिँ हुन्छ नि राज्य पक्षले चाहिँ एउटा अब हाम्रो देशमा मात्र नभएको होला सायद होइन, विभिन्न देशहरूमा त कृषि गर्नेलाई अहिले भर्खर भर्खर हाम्रो देशमा नि कुरा उठिरहेको छ होइन, व्यक्तिको नाममा जग्गा नदिने भन्ने। त्यो भयो भने चाहिँ एटलिस्ट नेपालमा चाहिँ कृषिको चाहिँ व्यवसायीकरणमा चाहिँ त्यो समस्या चाहिँ हट्थ्यो होला सर।
अब हामी समस्या भन्दा पनि अब सम्भावनातिर जाउँ। कृषिका सम्भावनाहरू र कृषि क्रान्तिबाटै आर्थिक समृद्धि सम्भव छ भन्ने कुरातिर जाउँ।
हजुर सर,
अब कृषिलाई सम्भावनाको रूपमा अब कसरी लिनुहुन्छ यहाँले? हुन त अगाडि पनि भनिसक्नु भएको छ।
म त्यही हो सर। अब कृषिमा चाहिँ नेपालमा चाहिँ कृषिको सम्भावनाको बारेमा कुरा गर्दाखेरि होइन, विश्वमा चाहिँ हाम्रो उपहार हो कि हाम्रो देश भनेको एउटा उपहार नै मानौँ हामीले लिनुपर्छ होइन। हामीले तराईमा सिजन नहुने कुराको पाहाडमा सिजन हुन्छ, पाहाडमा सिजन नहुने कुराको त्योभन्दा माथि हाइटमा गयो सिजन हुन्छ हेर्नुहोस् है। हामीले पाहाडमा चाहिँ प्रशस्तै, पाहाड र हिमालमा प्रशस्तै जडीबुटीहरू लगाउन सक्छौँ हेर्नुहोस्, त्यस्तो हामीसँग सम्भावना छ होइन। विश्वमै लगभग लगभग कहीँ नपाइने लोप भएका जडीबुटीहरू, मेडिसिनल प्लान्टहरू हामीले हिमालमै लगाउन सक्छौँ। हाम्रो पाहाड चाहिँ हरेक कुराको लागि फेभरेबल छ। अब तराई चाहिँ के भन्नु पऱ्यो, तराई भनेको त अन्नको भण्डार नै पऱ्यो नि सर। यति हो कि मैले आफ्नो पर्सनल भोगाइबाट यो बुझ्छु सर हेर्नुहोस्, इच्छा हुनुपर्छ होइन, आफ्नो आफ्नो चाहिँ जे हो नि प्यासन, त्यसमा चाहिँ आफूले प्रतिबद्ध भएर लाग्नुपर्छ, अडिग हुनुपर्छ र चाहिँ आफूले चाह्यो भने चाहिँ हरेक कुरा पोसिबल छ। नेपालमा हरेक कुरा भर्जिन्छ, केही कुरा पनि केही कुरा नगरेर अब यो गरिस् र काम छैन भन्ने कुरा उद्यमहरूमा नेपालमा केही छैन कि, किनकि केही भएकै छैन खास अहिलेसम्म। हामीले चाहिँ कृषि खानेकुरा कृषिहरू सबै कृषि उपजहरू इन्डियाले दिइहाल्छ, इन्डियाबाट बोर्डर हाम्रो बोर्डर नि ओपन छ। अब त्यहाँ बोर्डर वरिपरि बस्ने मान्छेहरू साइकल लिएर पारी गएर किनेर ल्याउँछन्, माथि आउने पनि कृषिमा भन्सार सन्सार के लाग्दैन होला त्यो लिएर आउँछन्। त्यसैले गर्दाखेरि पनि अहिलेसम्म विकास नभएको। तर हाम्रो देशमा गर्ने हो भने कृषिमा कुनै पनि कुराको कमी छैन सर हेर्नुहोस्। हाम्रा ती तराईका फाँटहरूमा अन्नबाली भने जस्तो फलाउन सकिन्छ हेर्नुहोस्। यद्यपि हाम्रो देशको नदी नालाको किनारो छ नि, नदीले कटान गरेको ठाउँमा पनि हामीले फलाउन सक्छौँ। हाम्रो देशको माटो त्यस्तो मलिलो छ हेर्नुहोस्। हाम्रो देशमा चाहिँ कृषिमा असीमित सम्भावनाहरू छ।
अब कृषि क्षेत्रको पढाइको कुराहरू गरौँ। तपाईँ चाहिँ कृषिमा अध्ययनरत हुनुहुन्छ, अब पक्कै पनि केही गर्ने योजना स्वरूप नै आउनु भएको छ।
हजुर सर,
के योजनाले चाहिँ कृषि क्षेत्रमा यसरी पढाइसकेर चाहिँ अब यो गर्छु भन्ने कुनै प्लान थियो अथवा कृषिमा चाहिँ इन्ट्रेस्टेड भयो, पढेँ, अनुभव गरौँ भनेर आउनुभयो यो क्षेत्रमा?
एक त म चाहिँ किसानको छोरा पनि सर होइन, कृषि मूलस्य जीवन, agriculture is the way of life होइन, पहिलो कुरा त्यसरी नै कृषिमा आएको। दोस्रो कुरा भनेको मैले कृषिमा चाहिँ एउटा आफै मैले एउटा भनाइ छ नि हेर्नुहोस् है, मैले अलि भन्न चाहेँ, तपाईँले चाहेर मात्र संसारमा उज्यालो हुँदैन भन्ने थाहा छ भने पनि तर एउटा मैनबत्ती बाल्न नचुक्नुहोस् के। मैले चाहेर नेपालमा कृषि क्रान्ति हुन्न भन्ने थाहा भयो भने तर म चाहिँ आफ्नो आफ्नो लक्ष्यबाट चाहिँ आफूले गर्ने कामबाट पछि चाहिँ हट्दैन सर हेर्नुहोस्।
अब चाहिँ म एउटा देशमा चाहिँ कृषि अब व्यवसाय कृषि क्रान्ति गर्नुपर्छ होइन, कृषिको लागि हामीले केही गर्नुपर्छ भनेर हिँडेको मान्छे होइन। मैले लमजुङ क्याम्पसमा चाहिँ फर्स्ट सेमेस्टरमा पढ्दादेखि नै युथ फर सस्टेनेबल एग्रिकल्चर, दिगो कृषिका लागि युवा भन्ने लमजुङ जिल्लामा चाहिँ केन्द्रीय कार्यालय रहने गरेर एउटा संस्था दर्ता गरेँ। र त्यो संस्थाले चाहिँ अहिले चाहिँ हाम्रो पहुँच वरिपरि छ, लमजुङ जिल्लामा सीमित छ हेर्नुहोस् है। त्यसले चाहिँ लमजुङ जिल्लामा चाहिँ त्यहाँको वरिपरिको युवाहरूलाई चाहिँ कसरी एग्रिकल्चरलाई सस्टेनेबल बनाउन सकिन्छ, नेपालको हकमा चाहिँ सस्टेनेबल भनेको चाहिँ डेभलपमेन्ट प्लस इको फ्रेन्डली, किनकि हाम्रोमा डेभलपै भएको छैन नि त, त्यसलाई चाहिँ डेभलप पनि गर्नु पऱ्यो र चाहिँ वातावरण मैत्री पनि गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले हाम्रो वरिपरि अहिले चाहिँ त्योमा काम गरिरहेका छौँ त्यो प्यारामिटरमा। भोलिको दिनमा चाहिँ देशभरि नै सस्टेनेबल एग्रिकल्चरको लागि नेपालको हकमा डेभलपमेन्ट प्लस इको फ्रेन्डली एग्रिकल्चरको लागि चाहिँ देशभरि नै काम गरिन्छ सर। र अर्को भनेको चाहिँ अब नेपालमा चाहिँ एग्रिकल्चरलाई विकास गर्ने हो भने युवाहरूले अगाडि बढेन भने चाहिँ सम्भव छैन हेर्नुहोस्। त्यसैले be the change that you want to see होइन, त त्यो चेन्ज बन्नुहोस् जो तपाईँ देख्न चाहनुहुन्छ। म त्यसैले गर्दाखेरि पनि सर कृषिमा चाहिँ उद्यमी बन्नेछु भन्ने लाग्छ।
अलिकति तपाईँ जस्तै पढेका धेरै विद्यार्थीहरू हाम्रो सम्पर्कमा पनि हुनुहुन्छ, तर अलिकति उहाँहरूले पढाइसके पछाडि अब जागिरको लागि तयारी गर्दै हुनुहुन्छ अथवा विदेशमा जान पाए हुन्थ्यो, राम्रो अवसर पाए हुन्थ्यो, अथवा चाहिँ कतै जागिर गर्न पाए हुन्थ्यो भन्ने खालका अवसरहरू खोज्ने क्रममा धेरै हुनुहुन्छ। अलिकति एग्रिकल्चरमा अब सामूहिक रूपमा खेती गर्नुपर्छ अथवा गरिरहेको ठाउँहरूमा अलिक व्यवस्थित रूपमा चाहिँ कन्सल्टेन्टको रूपमा सहयोग गर्न सकिन्छ, अन्य कुराहरू पनि हुन सक्छन्, अन्य पाटाहरू अझै यसलाई व्यवस्थित बजारीकरणका कुराहरू हुन सक्छन्, ग्रेडिङमा कसरी लान सकिन्छ, बजारसम्म जाँदाका कुराहरू हुन सक्छन्। यस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान नदिया हो कि जस्तो मलाई महसुस भइरहेको छ अहिले। मैले एकदम रियालिटी कुरा गर्दैछु।
त्यो सत्य हो सर। किन भन्दाखेरि हाम्रो देशमा तपाईँले कृषि विद्यार्थीको कुरा गर्नुभयो होइन, कृषि विद्या शिक्षा चाहिँ बेसदेखि नै बिग्रिएको छ, खास भन्यो भने बेसदेखि नै बिग्रेको छ होइन। विदेशमा भयो भने के हुन्थ्यो, विभिन्न वैज्ञानिकहरूसँग सोसियल मिडियाहरूमा होइन कुरा हुन्छ कि विदेशमा थुप्रै थुप्रै विदेशी वैज्ञानिकहरूसँग जोडिएको छु म चाहिँ होइन। अनि विदेशमा भएको भने के हुन्थ्यो भन्दाखेरि कुनै देशले चाहिँ आफैले कृषिमा लगानी गर्थ्यो, यो रिसर्च गरेर होइन, यो हाम्रो देशमा यसको उत्पादन हाम्रो देशमा बढाउँ होइन, यसको उत्पादन हाम्रो देशमा बढाएर अरू देशमा एक्सपोर्ट गरौँ बरु होइन, हाम्रो देशमा यसको कमी छ हामी यसको उत्पादन बढाउँ भन्ने कमी हुन्थ्यो होइन, त्यसको सरकारको मेन्टालिटी। अनि त्यही उसमा चाहिँ सरकारले चाहिँ कृषिमा लगानी गर्थ्यो, आफ्नो विद्यार्थीहरूलाई चाहिँ रिसर्च गर्न लगाउँथ्यो होइन। त्यो कृषि विश्वविद्यालय मार्फत चाहिँ कृषि विद्यार्थीहरूले रिसर्च गर्थे होइन, रिसर्च गरेर चाहिँ तिनीहरूले विभिन्न ज्ञानहरू नलेजहरू गेन गर्थे, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई ए कृषिमा गर्नुपर्ने रहेछ है भन्ने कुरा एउटा भावना जाग्थ्यो। तर हाम्रो देशमा त्यस्तो छैन हेर्नुहोस्। त्यो चाहिँ अब मैले अब त्यो हर
अलिकति बढी व्यक्तिगत स्वार्थ रह्यो यहाँनिर अथवा चाहिँ आइडिया भएन,
आइडिया भन्दा पनि व्यक्तिगत स्वार्थ भने अब चाहिँ के हुन्छ थाहा छैन, आजसम्म चाहिँ लथालिङ्ग नै थियो सर कृषि पाटोमा होइन। कृषि शिक्षाको कृषि पढाइ हुने क्याम्पसदेखि लिएर कृषि शिक्षाको चाहिँ प्रविधि सबै कुरा लथालिङ्ग नै छ सर। जुन विद्यार्थीलाई मन छ होइन उसले चाहिँ आफैले खोजेर गर्छ, तर मन छैन भने त्यही जब खोज्ने विदेश जानेमै सीमित छन् विद्यार्थीहरू, जब जाने जब खोज्ने विदेश जानेमा सीमित छन्, आफ्नो इनोभेसन छैन।
अगाडि मैले भने जस्तै हुन्छ। अलिकति कुनै पनि क्षेत्रमा चाहिँ लिडिङ पावर राम्रो भएको व्यक्ति नै अगाडि जान्छ, अब्बल ठहरिन्छ। तपाईँको क्षेत्रमा तपाईँले भन्नुभयो यो सामाजिक संस्थालाई अगाडि बढाउँदैछु पनि भन्नुभयो र युवाहरूलाई चाहिँ मोटिभेसन गर्नुपर्छ, कृषिमा चाहिँ लगाउनुपर्छ भनेर यसरी लाग्ने सोच पनि बनाउनु भएको छ।
हजुर सर,
यो लिडिङ गर्ने व्यक्ति चाहिँ निस्वार्थ भावले लाग्यो भने पक्कै पनि जुनसुकै मिसनमा पनि सफल हुन्छ भनिन्छ। त्यसमा म आफै पनि सफल छु। अहिले मैले पनि धेरै जिल्लाहरूमा विभिन्न ठाउँहरूमा एउटा ठुलो नेटवर्क बनाएर युवाहरूलाई चाहिँ अब कृषिमा लाग्नुपर्छ अथवा यस्ता खालका अवेरनेस गराउँदै हिँडेको छु, सफल पनि भएको छु म पनि।
त्यो चाहिँ हो सर। किन भन्दाखेरि होइन, यदि अब लिडरले भन्छ नि जसका राजा व्यापारी जनता भिखारी होइन, राजा व्यापारी भयो भने जनता भिखारी हुन्छ क्या। त्यो हरेक इन्डिभिजुअल मान्छेको राजा त नभनौँ तर एउटा लिडरमा पनि लागु हुन्छ क्या। लिडरले स्वार्थमा गयो भने होइन उसले लिड गर्न सक्दैन क्या हेर्नुहोस् होइन। मैले पनि एक्ज्याक्टली भने नि अब लमजुङ क्याम्पसमा चाहिँ सुरु अहिलेसम्म हामीले जति पनि फिल्डमा कामहरू गरिरहेको छौँ होइन, जति पनि कामहरू युवाहरूको लागि काम गरिरहेको छु हेर्नुहोस्, त्यसमा कुनै पनि मेरो पनि स्वार्थ छैन हेर्नुहोस्। हामीले चाहिँ युवाहरूलाई चाहिँ कसरी इम्पावर गर्न सकिन्छ होइन, कसरी चाहिँ युथलाई चाहिँ एग्रिकल्चर अहिले चाहिँ नेपालको हकमा चाहिँ उद्यम र देश विकास गर्ने हो भने अलिकति कन्ट्रीको जिडिपी बढाउने हो भने agriculture is the best and first option sir होइन। कसरी अब युवाहरूलाई चाहिँ एग्रिकल्चरमा लाउन सकिन्छ भनेर चाहिँ हामीले विभिन्न काममा चाहिँ निस्वार्थ पनि गरिरहेको छु सर, भोलिन्टियर नै गरिरहेको छु मैले त अहिलेसम्म। एज अ विद्यार्थी म सिक्छु पनि सिकाउँछु पनि सर।
विष्णुजी, हामी अन्तिम अन्तिम खण्डमा छौँ। आम किसानहरूले, धेरै व्यक्तिहरूले अहिले हेर्दै हुनुहुन्छ, दर्शकहरूले हेर्दै हुनुहुन्छ, विशेष गरी तपाईँको कुरालाई अझै चाख लिएर हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर सर, म चाहिँ सर अब एज अ कृषि विद्यार्थी भएको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् है, नेपालको एग्रो क्लाइमेट है, कृषि हावापानी भनौँ, एग्रो क्लाइमेट चाहिँ यस्तो बेस्ट छ कि होइन, मैले के हो अब नेपालमा चाहिँ कुनै पनि कुरा सम्भव छैन भनेर मलाई लाग्दैन हेर्नुहोस्। नेपाली चाहिँ भर्जिन हरेक कुराको लागि भर्जिन छ नेपालमा होइन।
हजुर।
म किसानहरूलाई के भन्छु भन्दाखेरि आधुनिक कृषि अपनाउनुहोस् होइन। हाम्रो देशमा चाहिँ अहिलेसम्म ट्रेडिसनल एग्रिकल्चरले गर्दाखेरि नै अहिलेसम्म विकास नभएको हो। आधुनिक कृषि अपनाउनुहोस् र कृषिलाई चाहिँ अलि मर्यादाको रूपमा हेर्नुहोस् क्या। किन भन्दाखेरि हामीले चाहिँ एज अ कृषि भन्ने बित्तिकै लाइफ मैले भने नि त्यो खेतमा गएर हलो जोत्ने is not कृषि होइन। कृषिलाई चाहिँ अलि मर्यादाको रूपमा चाहिँ अलि मेहनत गर्नुपर्छ है। एउटा बिरुवामा चाहिँ मल हालेर हरियो हुँदैमा त्यो बिरुवाले फल दिन्छ भन्ने छैन, त्यसमा मल पनि हाल्नुपर्छ, केयर पनि गर्नुपर्छ कि अनि मात्र फल दिन्छ हो। त्यसैले गर्दाखेरि अलि कृषिमा चाहिँ फोकस गरेर अलि कृषिको चाहिँ विकासको लागि सोच्नु र यसको विकास यसको नेपालमा चाहिँ सजिलोसँग कृषि उत्पादन गर्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु सर।
अझ पनि तपाईँ हामी जस्ता धेरै युवाहरू 40 लाख 45 लाखभन्दा धेरै युवाहरू विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, जुन अझै खाडी मुलुकमा अलि धेरै युवाहरू हुनुहुन्छ, के भन्नुहुन्छ युवाहरूलाई स्वदेशमा चाहिँ के गर्न सकिन्छ भन्ने सन्देश दिन चाहनुहुन्छ यहाँले?
मैले एउटा गौतम बुद्धको भनाइबाट सुरु गरेँ sir, mind is everything, whatever you want you become. Mind भनेको हरेक कुरा हो, जे तपाईँ चाहनुहुन्छ त्यही बन्न सक्नुहुन्छ क्या। र अर्को कुरा भनेको हाम्रो देश भनेको प्रकृतिले एउटा उपहार दिएको चिज हो, ठाउँ हो। हामीसँग हरेक कुरा छ हेर्नुहोस्, हामीमा हरेक कुराको चाहिँ सम्भावना छ हेर्नुहोस्। नेपालको जङ्गलमा मान्छे हरायो भने मोटाएर बाहिर निस्किन्छ, मर्दैन जङ्गलमा हरायो भने, किनकि हामीसँग जङ्गली फल त यति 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 राम्रा छन् कि होइन, त्यो मान्छेले खायो भने बाँच्छ अरे क्या। त्यसैले गर्दाखेरि त्यो हाम्रो नेपाली दाजुभाइहरूले विदेशमा गएर त्यसरी अरूको काम गर्नुपर्ने आवश्यक थिएन। यदि त उहाँले नेपालमा चाहनुभएको होइन, मैले उहाँको मात्र गल्ती भन्नु है, उहाँले चाहिँ कसरी गर्ने सायद सही बाटो पाउनु भएन अथवा मेसो मिलेन। हिजोसम्म त कृषिमा यस्तो थिएन, अहिले जति जति पनि मान्छेहरूले कृषिमा गरिरहेछन् नि, हिजोको दिनमा चाहिँ यही सिनारीलाई हामीले 5 वर्ष अगाडि हेर्ने हो भने केही पनि थिएन सर। एग्रिकल्चर जस्ट एग्रिकल्चरमै सीमित थियो, not a art not a science, just कृषि अब एउटा खेतमा गएर हलो जोत्नेमा सीमित थियो। यस्तै विकास भयो भने चाहिँ हाम्रो देशमा चाहिँ कृषि भनेको उपहार हो होइन, हामीले कृषि विकास गर्न सक्छौँ र उहाँहरूले चाहिँ हाम्रो आफ्नो देशमा आएर कृषि विकासमा यो कृषि उद्यम गऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ विदेश जानु नपर्ने भन्न चाहन्छु सर।
अन्तिममा केही मैले भन्न छुटाएको अथवा तपाईँले चाहिँ यो भन्छु भन्ने चाहना छ?
मेरो चाहिँ के चाहना छ एउटा भन्दाखेरि होइन, agriculture is a science, is not a science of bread and butter, त्यति मैले भन्न चाहन्छु सर। नेपालमा चाहिँ अहिले मैले भोगेको समस्या भनेको म कृषि विद्यार्थी भनेर धेरै ठाउँमा चाहिँ मैले एउटा भनौँ न म कम प्रायोरिटीमा आएको र अरू मान्छे चाहिँ अगाडि प्रायोरिटीमा आएको केही कुरामा पनि कृषि भन्ने बित्तिकै, किनकि त्यो होइन कि कृषि गर्नु भनेको मिनिङ यति होइन कि हामीले चाहिँ खेतमा गएर धान जोतौँ के अरे जोतौँ होइन, धान फलाउँ, त्यो होइन, त्यो पनि एउटा a part of agriculture, because that is not agriculture. त्यस र अर्को कुरा भनेको कृषि गर्नु भनेको चाहिँ एउटा मान्छेले चाहिँ एउटा नराम्रो काम गर्नु, एउटा सोसियल इमेज बिग्रिने काम गर्नु चाहिँ होइन क्या। हामीले यही सोचाइले गर्दाखेरि हाम्रो अहिले हामी चाहिँ सबैभन्दा बढी व्यापार घाटा र यत्रो कृषि प्रधान देश, अहिले कृषिमा चाहिँ लगभग लगभग विश्वमा हेर्ने हो भने कृषिको लागि त हाम्रो देश उपहारै छ होइन। यस्तो देशमा पनि अहिले आयात गर्नुपर्ने अवस्था त्यो भएर भएको। त्यसैले गर्दाखेरि कृषिलाई मर्यादित पेसा बनाएर सबैलाई अँगाल्न म त्यही भन्न चाहन्छु सर।
सबैले सम्मान गरौँ भन्न चाहनुहुन्छ।
सम्मान गरौँ कृषिलाई, किनकि कृषि मूलस्य जीवनम। एउटा फार्मरलाई, एउटा मान्छेले अहिले हामी खाइरहेको छौँ र बोलिरहेको छौँ नि, हामीले कुनै यो फलाउने आज बिहान हामीले जे खायौँ त्यो फलाउने फार्मरलाई क्रेडिट दिनुपर्छ सर।
हामीलाई समय दिनुभयो, अन्तिममा भावुक बनाइदिनु भयो, धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। हस्, नमस्ते।
हस्, धन्यवाद। नमस्ते।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले विशेष गरी युवाहरूलाई चाहिँ कृषिमा कसरी लाग्नुपर्छ अथवा किन लाग्नुपर्छ भन्ने सन्दर्भमा छलफल गर्दै थियौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि भने कृषि संवादको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन, समृद्ध कृषि नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।